नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गर्नेछौँ। धेरै साथीहरूले रिलायन्स स्पिनिङ मिलको प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो, रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ अब कहिलेसम्म आउन सक्ला र यसको प्रक्रिया के भइरहेको छ र यसमा विभिन्न किसिमका विवादहरू पनि आएका थिए र अब यसको आइपिओ चाहिँ आउन सक्ने सम्भावना कति रहेको छ र सोको बारेमा चाहिँ आज हामी भिडियोमा रिलायन्स स्पिनिङ मिल अन्तर्गत रहेर विविध क्षेत्रमा चाहिँ यसो कुराहरू गर्नेछौँ। रिलायन्स स्पिनिङ मिलले चाहिँ जुन फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने घोषणा गरेको थियो र घोषणा गरेको चाहिँ एक दिन अगाडि नै यसको आइपिओ चाहिँ निष्कासनमा चाहिँ रोक लागेको थियो र त्यो सँगसँगै चाहिँ धेरै साथीहरूले चाहिँ जो फरेन इम्प्लोइमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जो रिलायन्स स्पिनिङ मिलको लागि लगानी गर्ने भनेर सोचिरहनु भएको थियो उहाँहरूले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ अब कहिलेसम्म निष्कासन हुन सक्ला र यसको प्रक्रिया के भइरहेको छ र सो प्रक्रियामा चाहिँ यसको आइपिओ चाहिँ अब आउँदाखेरि चाहिँ आउन सक्ने सम्भावना कति रहेको छ सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरू तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो रिलायन्स स्पिनिङ मिलको चाहिँ नेपालमै दोस्रोचोटि चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ विभिन्न विवादहरूको चरणहरूबाट चाहिँ पार भइरहेको छ र त्यो सँगसँगै रिलायन्स स्पिनिङ मिलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको करिब 1 अर्ब 90 करोड रुपियाँ चाहिँ यसको चुक्ता पुँजी रहेको थियो भने यस कम्पनीले 10.14% बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने घोषणा गरेको थियो र यसमा चाहिँ करिब 19 करोड 26,60,000 रुपियाँ मूल्य बराबरको करिब रु 100 रुपियाँ अङ्कितको 19,26,600 किता चाहिँ यस कम्पनीले बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो भने यस कम्पनीले यस अगाडि नै सो कम्पनीको करिब 40% किता जुन 19,26,600 कितामध्ये चाहिँ 40%ले हुन आउने करिब 7,70,640 किता जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ संस्थागत लगानीकर्ताहरूलाई चाहिँ यसले बिक्री गरिसकेको छ। यसले जमानामै पुस महिनामै यसले बिक्री गरिसकेको थियो, जसमा चाहिँ प्राइस रेन्जको कुरा गर्नुपर्दाखेरि चाहिँ यसले 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ यसले प्राइस रेन्ज राखेको थियो भने चाहिँ अधिकांश जुन संस्थागत लगानीकर्ताहरू थिए उनीहरूले चाहिँ 912 रुपियाँमा नै यसमा चाहिँ बिट गरेका थिए, अर्थात् त्यसमा चाहिँ उनीहरूले चाहिँ आवेदन दिएको थियो 912 रुपियाँमा र सो 912 रुपियाँमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको हुनाले यसको कट अफ प्राइस नै 912 रुपियाँ नै तोकिएको थियो। र नेपालमा चाहिँ बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ तपाईँले संस्थागत लगानीकर्ताहरूलाई जतिमा बेच्नुहुन्छ वा यसको कट अफ प्राइस जति तोकिन्छ त्यसमा चाहिँ 10% चाहिँ डिस्काउन्ट दिनुपर्ने चाहिँ नियम रहेको थियो। सोही कारणले चाहिँ 912 रुपियाँमा चाहिँ 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति, लोकलको निम्ति र त्यसै गरी फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ 820 रुपियाँ 80 पैसामा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने तयारी गरेको थियो। र यो बुक बिल्डिङ मेथड भएको हुनाले चाहिँ यसमा चाहिँ तपाईँले 50 किता चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनु पर्दाखेरि चाहिँ 820 रुपियाँ 80 पैसामा चाहिँ 50 किताको दरले चाहिँ गुणान गर्दाखेरि चाहिँ ठुलो मात्रामा चाहिँ लगानी गर्नुपर्ने हुन्थ्यो, करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्थ्यो भने चाहिँ जुन चाहिँ अत्याधिक मात्रा नेपालमा सबैभन्दा अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ पनि रहेको थियो। र यस कम्पनीमा चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल आर्मी क्यापिटल रहेको थियो भने चाहिँ यसलाई केयर रेटिङको कुरा गर्नुपर्दाखेरि केयर रेटिङले चाहिँ यसलाई ए- को रेटिङ दिएको थियो। विशेष गरी चाहिँ मोरङको सुनसरी जिल्लामा रहेको यस कम्पनी चाहिँ 2051 सालमा चाहिँ यसको स्थापना भएको थियो भने चाहिँ 2053 सालदेखि चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ धागो जन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको थियो भने चाहिँ यसले चाहिँ विशेष गरी आफ्नो उत्पादनहरू चाहिँ निर्यात गर्ने गर्दछ। विशेष गरी भारत, टर्की जस्ता देशहरूमा चाहिँ धागो जस्ता वस्तुहरू चाहिँ यसले निर्यात गर्ने गरेको थियो भने चाहिँ यसले चाहिँ जुन आफ्नो आइपिओ निष्कासन गर्दाखेरि जुन आह्वान पत्र पेस गरेको थियो त्यसमा चाहिँ यस कम्पनीले बताए अनुसार चाहिँ नेटवर्थ चाहिँ यसको 248 रुपियाँ 67 पैसा भएको जनाएको थियो, जस अनुसार चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ 248 रुपियाँदेखि 746 रुपियाँसम्म हुने गर्दथ्यो। आइपिओ निष्कासन गरेको मूल्यभन्दा पनि निष्कासन नेटवर्कको 3 गुणा चाहिँ कम हुने आउँथ्यो भने इपिएस जुन आह्वान पत्रमा पेस गरेको इपिएस थियो त्यो इपिएस चाहिँ 54 रुपियाँ 34 पैसा थियो। सबै कुराहरू ठिकठाक भइरहेको थियो, तर यसमा जुन यस कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि चाहिँ धितोपत्र बोर्डको प्रमुख चाहिँ भई निस्किसकेपछि चाहिँ नयाँ प्रमुख नआएपछि पछि चाहिँ हाम्रो धितोपत्र बोर्डको चाहिँ जुन सहसचिव चाहिँ कार्यकारी अध्यक्ष राणा भएर आउनुभएको थियो। उहाँले चाहिँ यसलाई पूर्ण अनुमति दिनुभएको थियो जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्नको निम्ति। र नेपालमा चाहिँ जेनरल पब्लिकको आइपिओ निष्कासन गर्नुभन्दा अगाडि चाहिँ 10% चाहिँ फरेन इम्प्लोयर नेपालबाट श्रम स्वीकृति लिएर गएका चाहिँ जुन आप्रवासी कामदारहरू हुन्छ उहाँहरूको निम्ति चाहिँ छुट्याउनु पर्ने नियम रहेको थियो। र कुल रहेको करिब 11,55,960 कितामध्ये चाहिँ 1,15,596 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ यसले आइपिओ निष्कासनको घोषणा गरेको थियो। तर घोषणा गरेको चाहिँ करिब एक दिन अगाडि नै यसमा चाहिँ विभिन्न किसिमको अर्थ समितिले विभिन्न यसको इपिएस चाहिँ जुन नयाँ फोर्थ क्वार्टरको रिपोर्ट आयो त्यसमा चाहिँ 54 रुपियाँबाट घटेर चाहिँ सिधै तपाईँको 2 रुपियाँमा आएको देखिसकेपछि चाहिँ यसमा विभिन्न किसिमका विवादहरू आएको थियो र तत्काल चाहिँ यसलाई सेबोनमा चाहिँ पत्र काटेको थियो र जवाफ मागेको थियो। जवाफ मागिसकेपछि चाहिँ सेबोनले पनि जवाफ दिएको थियो र त्यसमा चाहिँ आइपिओ निष्कासन गर्नको निम्ति तत्कालको निम्ति रोक लागेको थियो र त्यसै गरी चाहिँ यसको मुद्दा चाहिँ अदालतमा पुगेको थियो भने अदालतले पनि यस कम्पनीलाई चाहिँ आइपिओ चाहिँ रोका गर्नुपर्ने कुनै कारण नभएको हुनाले चाहिँ अन्तरिम आदेश दिनु नपर्ने भनेर चाहिँ त्यसलाई चाहिँ बाटो खुल्ला गरिदिएको थियो। तर पनि चाहिँ त्यसमा चाहिँ फेरि तपाईँको सेबोनले चाहिँ फेरि यसमा आन्तरिक रूपमा पनि अनुसन्धान गरिरहेको थियो भने त्यसै गरी चाहिँ सिआइबीले पनि यसमा चाहिँ अनुसन्धान गरिरहेको थियो। र अनुसन्धान गर्दाखेरि चाहिँ जुन प्रारम्भिक चरणको चाहिँ सेबोनले धितोपत्र बोर्डले चाहिँ जुन अनुसन्धान गरेको थियो सोही फाइल चाहिँ सिआइबीलाई बुझाएको थियो र सिआइबीले चाहिँ यसलाई चाहिँ हेरेर चाहिँ सम्पूर्ण रिपोर्टहरू चाहिँ ठिकै रहेको र यसलाई चाहिँ थप जाँच गर्नु नपर्ने भनेर तामेलीमा राखेको थियो। र तामेलीमा राखिसकेपछि चाहिँ त्यसपछि चाहिँ यसको प्रक्रिया कहाँ पुग्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तामेलीमा राखेको थियो। तर तामेलीमा राख्दाखेरि चाहिँ तपाईँको अस्ति फेरि तपाईँको गृहमन्त्री चाहिँ अहिले जुन नयाँ सरकार बनेको छ, नयाँ सरकारको गृहमन्त्री रमेश लेखकले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ प्रकरणमा चाहिँ थप अनुसन्धान गर्न चाहिँ निर्देशन दिनुभएको थियो। उहाँले चाहिँ शुक्रबार काठमाडौँमा चाहिँ आयोजित पत्रकार सम्मेलनमा चाहिँ गृहमन्त्री लेखकले सम्बन्धित निकायलाई रिलायन्स आइपिओ मार्फत चाहिँ थप अनुसन्धान गर्न चाहिँ निर्देशन दिनुभएको थियो भने चाहिँ प्रहरी महानिर्देशकले अहिले यहाँ हुनुहुन्छ रिलायन्स स्पिनिङ मिलको आइपिओमा चाहिँ थप अनुसन्धान गर्न निर्देशन चाहन्छु भनेर चाहिँ गृहमन्त्री लेखकले चाहिँ यस विषयमा प्रहरी र मन्त्रालयमा विशेष प्राथमिकता दिएर हेर्नको लागि चाहिँ उहाँले चाहिँ आदेश पनि दिनुभएको थियो। र यो भयो हाम्रो रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ थप यसको चाहिँ जुन आइपिओ निष्कासन सम्बन्धमा चाहिँ यसको थप जुन धितोपत्र बोर्डको जुन निर्देशन रहेको थियो, जुन यसले प्रारम्भिक चरणमा गरेको थियो, त्यसपछि सिआइबीमा पुगेको थियो। सिआइबीले पनि यसलाई क्लिन चिट दिँदा पनि यसमा चाहिँ थप फेरि अनुसन्धान हुने भएको छ र अनुसन्धानको प्रक्रियामा चाहिँ अब के देखिन्छ भन्ने कुरो चाहिँ फेरि जबसम्म यसको पूर्ण रूपमा चाहिँ आउँदैन तबसम्म चाहिँ यो कम्पनी चाहिँ तत्कालको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र यसमा चाहिँ विभिन्न किसिमका इस्युहरू चाहिँ तपाईँले विभिन्न सुन्नु पनि भएको थियो होला। अर्थ समितिमा पनि विभिन्न किसिमका प्रश्नहरू उठेका थिए र यसको मुख्य प्रश्न उठ्नु चाहिँ यसले आह्वान पत्र पेश गर्दाखेरि जुन किसिमको इपिएस देखाएको थियो, जसलाई हामी प्रति सेयर आम्दानी भन्दछौँ, प्रति सेयर आम्दानी चाहिँ यसले 54 रुपियाँ 34 पैसा देखाएको थियो। तर पछि चाहिँ यसको इपिएस चाहिँ घटेर चाहिँ तपाईँको 2 रुपियाँ देख्दाखेरि चाहिँ त्यसमा विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न भएका थिए भने चाहिँ त्यसमा विभिन्न किसिमका विवादहरू पनि आएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यसमा अनुसन्धान गर्ने क्रममा चाहिँ यसको सिआइबीसम्म पनि पुगेको थियो र सिआइबीले तामेलीमा राखे तापनि यसलाई चाहिँ फेरि अनुसन्धान गर्नु भनेर चाहिँ गृहमन्त्रीले चाहिँ निर्देशन दिइसकेपछि चाहिँ यसको चाहिँ अब पुनः चाहिँ फेरि अनुसन्धान चाहिँ हुनेछ। र यो रिलायन्स स्पिनिङ मिल चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन भएको थियो र यसभन्दा अगाडि चाहिँ सर्वोत्तम सिमेन्टको पनि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन भएको थियो। तर सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासन हुँदाखेरि चाहिँ त्यति धेरै त्यसको ठुलो मूल्य पनि थिएन, जसको कारणले गर्दाखेरि चाहिँ सहज रूपमा चाहिँ त्यो आइपिओ निष्कासन भएर पनि दोस्रो बजारमा चाहिँ अहिले सर्वोत्तम सिमेन्ट कारोबार भइरहेको छ। तर यो रिलायन्स स्पिनिङ मिलमा चाहिँ यसको जुन आह्वान पत्रमा पेस गरेको विवरण र पछि कम्पनीको फोर्थ क्वार्टरको रिपोर्ट आएपछि पेस गरेको विवरणमा चाहिँ थुप्रै चिजहरूमा चाहिँ फरक देखिसक्यो। र त्यसपछि अर्को सबैभन्दा ठुलो समस्या भनेको विद्युत प्राधिकरणको बक्यौता। विद्युत प्राधिकरणको पनि यसमा ठुलो मात्रामा चाहिँ बक्यौता रहेको थियो र यसको डेडिकेट लाइन भनेर जुन अहिले विवादहरू आइरहेको छ, तपाईँले न्युजहरू पनि सुनिरहनु भएको छ भने यस कम्पनीले चाहिँ विद्युत प्राधिकरणको चाहिँ ठुलो मात्रामा चाहिँ यसको बक्यौता तिर्न बाँकी रहेको छ भन्ने कुरो पनि आएको छ। र यस कम्पनीको बक्यौता रकम चाहिँ करिब 71 करोड रुपियाँ रहेको र जसमा चाहिँ करिब 75 करोडसम्म पनि यसको चाहिँ जुन जरिवाना गरेर चाहिँ 75 करोड रुपियाँ चाहिँ बाँकी रहेको भन्ने कुरा पनि रहेको थियो। र यसको बिचमा चाहिँ बक्यौता नतिरेको खण्डमा चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ यसको तार पनि काटेको थियो, विद्युतको तार पनि काटेको थियो र विद्युतको तार काट्दाखेरि चाहिँ यसमा फेरि चाहिँ सरकारले चाहिँ विद्युतको पुनः जोड्नु भनेर निर्देशन दिएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको जुन विद्युतको पैसा तिर्ने नतिर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म चाहिँ निर्णय भइसकेको छैन। तर पनि चाहिँ यस कम्पनीको चाहिँ जुन विद्युतको महसुल रहेको छ सो महसुल तिर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ ठुलो मात्रामा चाहिँ यसको चाहिँ जुन अहिलेको फाइनेन्सियल रिपोर्टहरू छ त्यसमा ठुलो किसिमको चाहिँ असर पर्न सक्ने सम्भावना पनि रहेको भन्ने कुराहरू पनि आइरहेको छ, जसको कारणले चाहिँ यसको आइपिओ चाहिँ अझ आउन चाहिँ अनिश्चित भएको छ। र यसको आइपिओमा चाहिँ सबैभन्दा ठुलो लफडा चाहिँ त्यही नै रहेको थियो, जुन यस कम्पनीको एकैचोटि 54 रुपियाँबाट 2 रुपियाँमा झर्दाखेरि चाहिँ जुन यसको तथ्याङ्कहरूमा चाहिँ तोडमोड गरेर प्रस्तुत गरिएको भन्ने कुरो विवरणहरू पनि प्रस्तुत भएको हुनाले चाहिँ यस कम्पनीकोमा चाहिँ विभिन्न किसिमको सुरुमा चाहिँ अर्थ मन्त्रालयले यसमा विभिन्न किसिमको विवाद आएको थियो। त्यसै गरी चाहिँ तपाईँको सेवनमा प्रश्न उठेको थियो, अदालतमा मुद्दा पुगेको थियो र फेरि चाहिँ यसको मुद्दा चाहिँ एउटा मुद्दा फेरि अदालतमा चाहिँ फेरि रहिरहेको छ र सो अदालतको मुद्दा पनि के फैसला आउँछ भन्ने कुरो चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। र यसको आइपिओ जुन लगानी गर्नुपर्ने जुन लगानीकर्ताहरूले चाहिँ यसको तयारी पनि गरिरहनु भएको थियो र जुन आइपिओ निष्कासन गर्नको निम्ति भनेर चाहिँ धितोपत्र बोर्डमा चाहिँ यसमा लगानी गर्नको निम्ति चाहिँ उहाँहरूले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ रकम पनि जम्मा गर्नुभएको थियो र धेरै साथीहरू तयारी अवस्थामा पनि हुनुहुन्थ्यो र जसमा चाहिँ विविध विवादको बिचमा चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ निष्कासन हुन सकेन। अब चाहिँ यसको आइपिओ निष्कासन हुन चाहिँ अझै अनौलकै विषय रहेको छ र यसको मुद्दा चाहिँ अदालतमा पनि परेको छ र सिआइबीले चाहिँ थप अनुसन्धान गर्दाखेरि चाहिँ यसमा अब के त्रुटि फेला पर्छ, त्रुटि फेला पर्छ कि पर्दैन र यसको विवरणहरू के रहेका छन् भन्ने कुरोहरू चाहिँ पुनः जाँच गरेर यसमा पूर्ण रूपमा स्वीकृत नपाएसम्म चाहिँ यसको आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम अनिश्चित नै देखिन्छ अहिलेको अवस्थामा। र यो रिलायन्स स्पिनिङ मिल चाहिँ दोस्रो बुक बिल्डिङ मेथड रहेको थियो र यो बुक बिल्डिङ मेथडमा चाहिँ थोरै लफडा भएको हुनाले चाहिँ अब नयाँ कम्पनीहरू बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन हुने कि नहुने भन्ने कुरोहरू पनि एकदम ठुलो चर्चाको विषय रहेको छ। र त्यो सँगसँगै चाहिँ नेपाल सरकारले पनि धितोपत्र बोर्डले अब नयाँ आउने नियममा चाहिँ बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ विविध विषयहरूलाई चाहिँ यसले परिवर्तन पनि गरेको छ र एआई प्रविधिबाट चाहिँ यसलाई डाटाहरू चाहिँ गर्ने, त्यसपछि भेरिफिकेसनहरू गर्ने र यसका विविध विषयमा चलेका नयाँ प्रचलनहरू अनुसारमा चाहिँ यसमा परिवर्तन गर्ने भन्ने पनि कुराहरू पनि रहेका छन्। र सो सँगसँगै चाहिँ अब हामीले रिलायन्स स्पिनिङ मिल सँगसँगै चाहिँ नयाँ कम्पनीहरू चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन हुन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ, जसको कारणले गर्दाखेरि अब धेरै साथीहरूले भन्नुहुन्छ होला 100 रुपियाँमा निष्कासन गर्दाखेरि त ठिकै हुन्थ्यो भन्ने कुरो हुन्छ होइन। ठुला ठुला कम्पनीहरूले चाहिँ 100 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्न मान्दैनन्। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने भनेका साना कम्पनीहरू हुन्, हाइड्रो पावर कम्पनीहरू हुन् जसका नेटवर्क चाहिँ 100 रुपियाँभन्दा कम रहेका छन्। त्यस्ता कम्पनीहरूले चाहिँ 100 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्छ। जुन कम्पनीको चाहिँ वर्षौँ भइसक्यो, 20 वर्ष 30 वर्ष लगानी गरेको ठुला ठुला कम्पनीहरू रहेका छन्, त्यसका अलरेडी नै तपाईँको ठुलो मात्रामा चुक्ता पुँजी रहेको छ र उसलाई पुँजी वृद्धि गर्नुपर्ने कुनै आवश्यकता छैन। तर नेपालको नियमअनुसार चाहिँ हरेक कम्पनीहरू चाहिँ पब्लिकमा जानुपर्ने नियम र जनतालाई चाहिँ सेयर निष्कासन गर्नुपर्ने नियम भएको हुनाले कि त उनीहरूले प्रिमियम मूल्य चुज गर्छन् कि त उनीहरूले बुक बिल्डिङ मेथड चुज गर्छन्। र बुक बिल्डिङ मेथड चाहिँ नेपालमा एकदम झ्याउ विषय रहेको थियो, किनकि योभन्दा अगाडि सर्वोत्तम सिमेन्टमा पनि ठुलो किसिमको लफडाहरू आएको थियो, तपाईँले सुन्नुभएको थियो कि थिएन? जुन सर्वोत्तम सिमेन्टको लफडामा चाहिँ यसमा चाहिँ जुन आफ्नो सर्वोत्तम सिमेन्टले ठुलो मात्रामा खाता चाहिँ ट्रान्सफर गरेको धितोपत्र बोर्डको र नेप्सीको पदाधिकारीहरूसँग चाहिँ विभिन्न किसिमको मिलोमतो रहेको भनेर चाहिँ करिब 3 वर्ष चाहिँ लफडा लागेको थियो अनि पछि बल्ल मात्रा चाहिँ निष्कासन भएको थियो। यो सँगसँगै चाहिँ यसको लफडा चाहिँ पुनः रिलायन्स सिमेन्टमा दोहोरिँदाखेरि चाहिँ बुक बिल्डिङ मेथडमा नै एउटा ठुलो प्रश्न चिन्ह चाहिँ खडा भएको छ र यसको आइपिओ चाहिँ अब तत्काल आउन सक्ने सम्भावना दसैँसम्म चाहिँ टरेको छ। र रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ तपाईँको के धारणा छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला रिलायन्स स्पिनिङ मिलको बारेमा र त्यस सँगसँगै चाहिँ तपाईँको कम्पनीको बारेमा के सोच्नुहुन्छ र अनि कुनै पनि जिज्ञासाहरू भएको तल कमेन्ट गर्नु होला। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। नमस्ते साथी।